विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यसलाई यसपालि सम्भव बनाउनै पर्छ। सकेसम्म सबैलाई समेट्ने, त्यो नै मेरो पहिलो चाहिँ अनुरोध हो। कुनै त्यस्तो प्राविधिक कठिनाई केही रहेछ भने पनि जहाँ जहाँ सकिन्छ त्यो सुरु गर्नै पर्छ। अब कुनै देशको विदेशी राष्ट्रको जहाँ नेपालीहरू हुनुहुन्छ, अब त्यहाँ पनि छरिएर विभिन्न सहरहरूमा बस्नु भएको छ होला। अब सबै ठाउँमा सकिन्छ, सबै सहरमा सकिन्छ भने त्यो गर्नु पर्यो। सकेन भने पनि जहाँ चाहिँ हाम्रो राजदूतावास छ त्यहाँबाट भए पनि सुरुवात गर्नु पर्यो। उहाँहरूले पठाइदिएको रेमिट्यान्सबाटै मुलुक चलेको छ। उहाँहरूको इन्टेलेक्चुअल इनपुटले नै हामीलाई थप चाहिँ शिक्षित दीक्षित बनाइरहेको छ। भनेपछि उहाँहरूलाई हामीले निर्वाचनको यो चाहिँ मतदान गर्न पाउने अवसरबाट हामीले वञ्चित गर्नु हुँदैन। मलाई लाग्छ आयोगले यसलाई यो गाँठो चाहिँ पक्कै पनि यसपालि फुकाउँछ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्का पनि कहीँ कतैबाट भएको हुनसक्छ। निर्वाचन हुन्छ नै, किन भन्दा हाम्रो यो सरकारको काम नै निर्वाचन गराउने हो।